यदि हामीले बुझ्यौँ भने र त्यो उद्देश्य अनुसार यदि हाम्रो काम हुन्छ त हामीले त सफलता मिलिहाल्छ नि। उद्देश्य के हो हाम्रो जीवनको? सबभन्दा पहिला हामीले यो कुरा बुझ्नुपर्छ। यानि किन हाम्रो जन्म भयो संसारमा, थाहा छ कसैलाई? भन्नुहोस् प्रेमजी अरू।
थाहै छैन। किन उद्देश्य त
अनि के उद्देश्य के छ हाम्रो जीवनको? तपाईँ भन्नुहोस्, रिकर्ड गर्नुहुन्छ।
उद्देश्य त केही थाहै छैन अहिलेसम्म के हो।
अब उद्देश्य भनेको के हुनु नि, अब राम्रो मान्छे
कमाउने खाने।
के हो हाम्रो जीवनको उद्देश्य के हो? किन जन्म भयो संसारमा?
हामीलाई थाहा छैन, तपाईँ बताइदिनुहोस् किन भयो।
उद्देश्य त थाहै छैन।
अब।
जन्म क्यों हुआ, किस लिए, क्या फायदा है?
तुम बताओ मालूम।
सब बताओ, बताओ।
नहीं तो वही वो बता रहे हैं।
नहीं, यो संसारमा हेर्नुहोस्, कुनै पनि वस्तु, कुनै पनि चिज लिनुहोस् तपाईँ, त्यो निरुद्देश छैन, बिना उद्देश्य छैन, बिना कारण कसैले। एउटा मिन्दिलको कम्पनी हो यो, त उसको पनि एउटा उद्देश्य छ कि छैन? धेरै सस्तो, महँगो त हुँदैन, 2 रियाल 3 रियालमा बिक्री हुन्छ, थोकमा अरू सस्तो हुन्छ, तर उद्देश्य छ कि छैन? उसको कम्पनीको उद्देश्य हुन्छ, चाहे त्यो सानो वस्तु होस् अथवा ठुलो होस्। त्यो संसारमा कुनै पनि चिज बिना उद्देश्य छैन भने मानिस यो अल्लाह अथवा ईश्वरले सृष्टि गरेको सबभन्दा के छ भने सर्वश्रेष्ठ हामी भन्छौँ, सबभन्दा उत्तम र राम्रो त्यो सृष्टि हो मानिसको। हामीलाई अल्लाहले, ईश्वरले धेरै राम्रो बनाएछ र हामी जस्तै कोही पनि छैन यो संसारमा। किन कि हामीमा बुद्धि छ, चेतना, विचार गर्ने, बुझ्ने एउटा क्षमता छ हामीमा, जुन अरू प्राणीमा छैन। जनावरहरू, बोट बिरुवा, आकाश, समुद्र, पहाड, त्यसमा छैन यो। त्यसले गर्दा एउटा चेतनाले गर्दा मानिस के हो भने हामी भन्छौँ एउटा सर्वश्रेष्ठ प्राणी हो। त्यो यति राम्रो बनायो ईश्वरले, अल्लाहले हामीलाई, हामीबाट के चाहन्छ उसले? यो त कारण होला। त्यो हामी यदि एउटा धार्मिक ग्रन्थहरूमा हाम्रो के छ भने कुरान सायद तपाईँहरू बुझ्नुहुन्छ, एउटा हाम्रो इस्लामिक ग्रन्थ हो, उसमा प्रष्ट त्यो ईश्वरले, अल्लाहले भन्नुभएछ कि वमा खलक्तुल जिन्न वल इन्सा इल्ला लियाबुदुन। अरबी श्लोक हो एउटा। यसको अर्थ के हो कि मैले सम्पूर्ण मानिसलाई र जिन्नात एउटा हामी जस्तो प्राणी, उहाँले मैले आफ्नो पूजाको लागि जन्म दिएको छु। यो उद्देश्य हो हाम्रो जीवनको, ईश्वरको पूजा। त्यो सफलताको बाटो के हो भने यो एउटा ईश्वरीय मार्ग अथवा ईश्वरले रोजेको बाटोमा यदि हामी लाग्यौँ भने त्यो हामीले सफलता अवश्य मिल्छ, हाम्रो जीवनमा शान्ति आउँछ, तपाईँको प्रत्येक काममा ईश्वरले सफलता दिन्छ। र सबभन्दा ठुलो कुरो के हो भने हाम्रो परलोकीय जीवन जुन अनन्त जीवन हुन्छ, स्वर्ग अथवा नरकको कुरो आउँछ, हाम्रो विश्वास छ यसमा। चाहे तपाईँ इस्लामिक किताबहरू पढ्नुहोस् अथवा वेदहरू पढ्नुहोस्, त्यसमा पनि त्यो स्वर्ग नरकको कुरो छ, हैन? परलोकीय जीवनको कुरो हामी पाइन्छौँ त्यसमा। त्यो अनन्त जीवन हुन्छ हाम्रो, त्यहाँ पनि हामीले सफलता मिल्छ। र प्रत्येक व्यक्तिको चाहना हुन्छ, चाहे जुन धर्म उसको आस्था होस्, हामीले स्वर्ग चाहियो, नरकबाट हामीले मुक्ति चाहियो, हो नि। तर स्वर्ग कसरी प्राप्त हुन्छ हामीलाई? त्यो स्वर्गको बाटो कुन हो, कसरी उता जाने, के गर्नुपर्छ हामीले, त्यो सबै कुरो धेरै कुरो छ त्यसमा। छोटकरीमा भन्दाखेरि के हो भने एउटा उद्देश्य छ हाम्रो जीवनको। यहाँ हेर्नुहोस्, एउटा हिन्दू मुस्लिमको कुरो छैन,
छैन।
बुझ्नु नि, हिन्दू मुस्लिमको कुरो छैन। मानिसको नाताले हामी सब एक समान छौँ। ईश्वरले हामी सबैलाई एउटा मानिसको रूपमा जन्म दिएको छ। हाम्रो परमपिता सबभन्दा पहिला जन्मेको व्यक्ति यो संसारमा उहाँको नाम आदम, त्यसपछि उहाँको श्रीमती हव्वा। यी दुवैबाट हाम्रो उत्पत्ति भयो, हाम्रो जन्म भयो। त्यो उहाँलाई त केही भन्नु मिल्दैन कि उहाँ इन्डियन, पाकिस्तानी, साउदी, बाहुन, छेत्री, मुस्लिम के हो नि, किन अब उहाँ एउटा मानिसको रूपमा जन्म लिनुभयो र हामी उहाँकै सन्तान। एउटा मानवताको हिसाबले हामी एक समान छौँ, केही फरक छैन हामीमा। यो सबभन्दा मुख्य कुरो। यहाँ कुनै जातीयताको कुरो आउँदैन अथवा कुनै समाजको कुरो आउँदैन। किन अल्लाहले कुरानमा हामी पाउँछौँ एउटा श्लोकमा, उसमा त्यो ईश्वरले भनेको छ, अल्लाहले या अय्युहन नासु इन्ना खलकनाकुम मिन ज़करिन व उन्सा, हे मानिसहरू मैले तिमीहरूलाई एउटै पुरुष र एउटा महिलाबाट जन्म दिएको छु। त्योबाट के सिद्ध हुन्छ भने हामी सबै एक समान छौँ। अब अर्को कुरो के छ भने, जस्तो मैले भने कि यो जीवनको उद्देश्य हाम्रो ईश्वरको पूजा हो। अब त्यो कुरा सम्झाउनुको लागि, बताउनुको लागि ईश्वरले थुप्रै आफ्नो सन्देष्टा र रसुल हामी भन्छौँ अरबीमा, यो संसारमा पठाउनु भयो। र सबभन्दा अन्तिममा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्म भयो। मुहम्मदको नाम त तपाईँले सुन्नुभयो होला, यही मक्कामा जन्म भएको थियो। उहाँ अन्तिम सन्देष्टा, लास्ट मेसेन्जर अथवा अन्तिम ईशदूत हामी भन्छौँ उहाँले। अब उहाँपछि कोही पनि सन्देष्टा आउँदैन। उहाँले आएर नै त्यही कुरा हामीले सम्झाउनु भयो जुन उहाँभन्दा अगाडि सन्देष्टाहरूले जुन शिक्षा र उपदेश दिनुभएको थियो यो संसारवासीलाई, उहाँले आएर पनि त्यही कुरा हामीलाई सिकाउनु भयो कि हाम्रो जीवनको उद्देश्य हो, कसले हामीले जन्म दियो, अब पूजापाठ कसको हुन्छ जसले हामीले हाम्रो सृष्टि गर्यो, वास्तविक ईश्वर को हो जसले संसारलाई बनाएको छ, हाम्रो सृष्टिकर्ता त्यही हो, हो कि होइन? हामीलाई, तपाईँलाई, यो संसार आकाश सबैलाई जन्म त्यो सृष्टि गर्नेवाला, हामीले जन्म दिनेवाला।